भन्नु न
ओम भूराशि प्राणार्क दिवाकर पृथ्वी देवी नमो भास्कराय नमः श्री सूर्य नारायण। यो शिलाले यो कार्य समयमा सम्पन्न।
त्यो पनि निकालेर खिच्नु पर्ने भयो। पैसा निकालेर फेरि खिच्न।
त्यो कुरा गरिरहेको भए पनि कस्तो बनाउने भन्ने कुरा चाहिँ निर्माण व्यवसायीको भूमिकामा भर पर्ने परिस्थिति रहन्छ। शिलान्यास तामझामले गर्ने, भोलिपल्टदेखि सुक्खाराम हुने पक्कै पनि यो निर्माण व्यवसायीले नगरिदिनु होला भन्ने म विनम्रतापूर्वक अनुरोध र आग्रह गर्न चाहन्छु। काम गर्दा पुरस्कार लिने गरी काम गर्नुहोला। काम गरे बापत अतिरिक्त शुल्क कहीँ कतै तिर्न पर्दैन। तिर्न पर्ने परिस्थिति आएछ भने मलाई भन्नुहोला, नतिर्ने व्यवस्था मैले गरिदिन्छु। किनभने हामीलाई चाहिएको गुणस्तरयुक्त चिज हो। हिजो त्यो नक्सामा देखाए मुताबिक बनेपछि मलाई लाग्छ एउटा आकर्षण बढ्छ र बुलबुलेमा अरू पनि धेरै चिज हामीले गर्नुपर्ने एउटा परिस्थिति चिजहरू रहिआएको एउटा अवस्था छ। त्यसमा नगर विकास समितिको, नगरपालिकाको पनि ध्यान जानेछ भन्ने अनुरोध र आग्रह गर्न चाहन्छु। तपाईँले काम गर्नुभयो भने भुक्तानीको कुनै समस्या छैन, किनभने त्यसका लागि नपुगेको रकम भनेको 12 लाख मात्रै हो। 1 करोड त यसैको शीर्षकमा अहिलेकै बजेटमा व्यवस्था गरेको एउटा अवस्था छ। समयमा काम गर्ने कुरा गर्नुभयो भने मलाई लाग्छ त्यसले तपाईँ निर्माण व्यवसायीको माध्यमबाट चाहिँ हामीले थालेको, नगरपालिकाले, प्रदेश सरकारले थालेको विकास र निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने अवस्था रहन्छ। हामीले एकैचोटि सबै चिज गर्न सक्दैनौँ। जे चिज गरिरहेछौँ त्यसले मान्छेबाट भरोसा, विश्वास अब हुन्छ है भन्ने कुरा गर्नुभयो भने कर्णालीको परिवर्तन सम्भव छ। कर्णालीको अवस्थालाई परिवर्तन गर्न हामी सक्छौँ भन्ने जनविश्वास दिलाउने कुरा चाहिँ केवल जनप्रतिनिधिको, केवल कर्मचारीको, केवल सरकारको मात्र होइन, सबै सरोकार साथीहरूको चाहिँ अगाडि बढ्ने एउटा परिस्थिति रहन्छ होला भन्ने लाग्छ। हामी सबैको मेहनतले विगतको भन्दा नगरपालिकाको आफ्नो जनविश्वास बढाउँदै गएको होला भन्ने मलाई लाग्छ। मूल्याङ्कन त न्यायाधीश तपाईँहरू हुनुहुन्छ, के मूल्याङ्कन गरिरहनु भएको छ त्यो आफ्नो ठाउँमा छ। क्रमशः काँक्री विहारको काम प्रारम्भ भएको छ। हामी यही वर्षै त्यो काम सम्पन्न गर्न सकियो भने अर्को एउटा राम्रो ठाउँका रूपमा एउटा रूपान्तरित हुन सक्ने एउटा अवस्था रहन्छ। त्यस्तै हामी निकट भविष्यमा चौगान चौर पनि निर्माणको चरणमै हामी प्रवेश गर्छौँ। त्यो आधारबाट अगाडि बढ्ने एउटा परिस्थिति रहन्छ। नगरपालिकाले पनि कतिपय आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको एउटा अवस्था छ। त्यसबाट चाहिँ के भन्दाखेरि तपाईँ सबैले परिकल्पना गरे मुताबिकको विकास र निर्माणको काम र नगरपालिकाको गति अगाडि बढ्ला भन्ने मलाई लाग्छ। त्यसका निम्ति म कार्यालयको तर्फबाट, मन्त्रालयको तर्फबाट, स्वयं प्रदेश सरकारका तर्फबाट यहाँ उपस्थित हुनुहुने सबै।
को बुलबुले गुरु योजना निर्माण भएको छ यो उपत्यका नगर विकास समितिले। यो गुरु योजना कार्यान्वयन अन्तर्गत हामीले पहिलो चरणमा यो ताल सम्पन्न गरेका छौँ। तपाईँहरूले देखिसक्नु भएको छ, यहाँ डुङ्गा सयर गरिरहेको भइसकेको अवस्था छ। र योभन्दा माथिल्लो पार्टमा अहिले जुन ठाउँमा शिलान्यास भएको छ, यसको परिकल्पना भनेको यो ताललाई पछि भविष्यमा चाहिँ लोटस पोन्ड र डकहरूको चाहिँ एउटा खेल्ने ठाउँको रूपमा चाहिँ विकास गर्ने हिसाबले चाहिँ यसको गुरु योजनामा त्यसरी परिकल्पना भएको छ। यो करिब 4200 मिटर स्क्वायरमा फैलिने छ यो ताल चाहिँ। र यो खास गरी यसको पानीको मूल पनि यहीँ छ। यहीँबाट चाहिँ भएको पानीको मूललाई हामीले माथि उठाएर त्यो पानीलाई चाहिँ यो तल्लो तालमा पनि पुर्याउने गरी संरचना निर्माण गरेका छौँ। खास गरेर यो डुङ्गा चल्ने तालमा पछि पानीको अभाव भयो भने यहीँबाट चाहिँ सर्कुलेट हुन्छ, पानी तल्लो तालमा जान्छ र यो बाँकी रहेको पानी यसमा स्टक रहन्छ। र यो खास गरेर चाहिँ अब बुलबुलेको यो पानीको स्रोत संरक्षणको पनि हुने, यो पानी चाहिँ नालाबाट बाहिर जाने खेर गइरहने अवस्था थियो भने यो ताल निर्माण भइसकेपछि यहाँको पानीको चाहिँ नि संरक्षण भएर तल्लो तालमा रिचार्ज पनि हुने अवस्था हुन्छ। र यसको चाहिँ लागतको कुरा गर्दा हामीले चाहिँ 1,87,00,000 रुपियाँ चाहिँ नि एस्टिमेटेड एमाउन्ट थियो भने अहिले चाहिँ निर्माण व्यवसायी हाम्रो प्रवीण निर्माण सेवालाई यो चाहिँ टेन्डर परेको छ। यसमा चाहिँ सम्झौता रकम हाम्रो 1,12,36,863 रुपियाँ 87 पैसा चाहिँ हाम्रो चाहिँ सम्झौता रकम हो। यो कार्य सम्पन्न गरिसक्नुपर्ने अवधि चाहिँ 2082 साल असाढको 10 गतेसम्म यो काम सकिसक्नुपर्छ। यसको मेन फिचरहरू भनेको यो कम्पाउन्ड वालहरू हामीले वरिपरि कम्पाउन्ड वाल निर्माण गर्छौँ। त्यस्तै गरेर यो जुन हामी देखिरहेको छौँ जतितर्फ बगिरहेको चाहिँ यो कुलो छ नि, त्यो नाला त्यो ओपन छ, त्यो अलिकति दुर्घटना हुन सक्ने, सानो बच्चा बच्ची आउँदाखेरि पनि जोखिम छ। त्यसलाई हामीले पुरै स्ल्याब हालेर चाहिँ त्यो तलैसम्म स्ल्याब हाल्छौँ र यो जुन कम्पाउन्ड वाल लगाउँछौँ त्यसको माथिपट्टि रेलिङ गरेर यो तालको वरिपरि हामीले चाहिँ मान्छेहरू चाहिँ हिँड्नको लागि चाहिँ।
यो ताप्के ठ्याक्क हालिहालेको त यताको यसो घुमाउनु नि यो ताल।